हेलो एभ्रिवान, हामी फेरि पनि हाम्रो मुकबाङ लिएर ब्याक भइसक्यौँ। हामीसँग आज छ खाना आलुको अचार अनि यहाँ फेरि पनि चिकन। यो चाहिँ लोकल चिकन हो, पोखराबाट आएको। एन्ड यहाँ चाहिँ हामीसँग छ लेमन र खोर्सानी छ। अनि ड्रिङ्क्समा चाहिँ हामीले आज पानी मात्रै लियौँ because धेरै सोडा सोडा भयो। सो ल, मिठो गरेर खान्छु म चाहिँ, मिठो मानेर हेरिदिनु होला है त।
होला।
ल, सुरु गरौँ है त।
तरकारी लाउँछु।
म चाहिँ अचार लाउँछु।
किनभने
बाउले सबै थोक एकदम मिठो बनाउनुहुन्छ कि।
ल, यो चाहिँ लोकल कुखुराको लगाएर खानु ल।
ल।
पिरो कम भएको छ भने मलाई चाहिँ आज एकदमै धेरै आलुको अचार खानु मन लागेर क्या बनाएको।
अचार कस्तो मिठो।
कस्तो भएको छ? ठिक छ। म सुरु गर्छु। आजको भ्लग चाहिँ नर्मल भ्लग हुने भयो।
मुकबाङ। अनि आज हामीले चाहिँ थप खाना लिएको छैनौँ।
लिएको छैन त, खाना त हामीले त ला।
किनभने हामी चाहिँ यतिमै कन्ट्रोल गरौँ भनेर हो। अब के थाहा, कन्ट्रोल भएन भने चाहिँ हामी आज ल्याउँछौँ फेरि। It's not easy to be an food vlogger or any vlogger. मुकबाङ बनाउने मान्छे भयो भने हामीलाई चाहिँ क्यामेरा सेटअप गर्ने आधी घन्टाभन्दा धेरै लाग्यो।
बल्ल बल्ल भयो।
त्यही भएर I hope you guys like it.
बाहिरतिरको भ्लगहरू अलिक ढिलो ढिलो आउँछ अहिले, अब एकदम मौसमहरू खराब छ।
हामी गयौँ भने अवश्य ल्याइहाल्नेछौँ। वाउ, कस्तो मिठो भएको छ।
अचार चाहिँ मिठो भयो होइन?
मासु पनि मिठो भएको छ। अझ कागती हालेर खाँदा त एकदम मिठो हुन्छ। वाउ।
यो मासु चाहिँ आज मेरो माइतबाट आएको, एकदम मिठो छ।
आज पनि हामी नर्मल गफ गर्दै खानेवाला छौँ। एकअर्कालाई क्वेसन सोध्दै खान्छौँ है त। ल, म सोध्छु भाउजूलाई। तपाईँ चाहिँ यदि अहिले म्यारिड नहुनु भएको भए के गर्नु भइराखेको हुन्थ्यो अहिले?
म्यारिज नगरेको भए अहिले म जब गर्दै गरेको हुन्थेँ।
वेयर? विदेश जानुहुन्थ्यो कि?
विदेश चाहिँ थाहा भएन। म जब चाहिँ गरिराखेको हुन्थ्यो होला सायद।
पोखरामै?
पोखरामै अँ, किनभने मैले क्याफेमै काम गरिराखेको थिएँ, त्यसमै कन्टिन्यू गर्थेँ होला। आफूले पछि खोल्न पनि सक्थेँ होला, किनभने त्यो क्याफेमा सबै कुरा आफूले ह्यान्डल गर्नु पर्थ्यो।
त्यति कन्फिडेन्ट चाहिँ थियो।
कफी बनाउन ओर्न, गेस्टहरूलाई सर्भिस गर्नबाट लिएर सबै ह्यान्डल गर्नुपर्छ। बिहान 6 बजेबाट बेलुका 2 बजीसम्म।
अनि
विदेश चाहिँ साँच्चै सके घुम्न चाहिँ जान्थेँ होला म।
ए, अरू कुनै देश त्यस्तो सेटल हुन चाहिँ?
सेटल हुन चाहिँ मलाई केही भन्नु नै छैन हो। खासै धेरै हबिजहरू पनि भएर कि सानोमा मेरो।
दिदी र तपाईँ सँगै हुनुहुन्थ्यो होला।
सँगै हुनु।
अनि अब दिदीबहिनी मिलेर यो देश जाऊँ, यस्तो गरौँ भन्ने हुन्थ्यो कि होइन?
त्यस्तो कता सँगै भएको भए चाहिँ हुन्थ्यो होला। अब मेरो बिहा भइहाल्यो होइन। मिठो भएछ। जसलाई राख्नु।
मिठो भएछ मासु पनि।
मैले प्लेट लिएर आएन छु क्या।
खानाको?
होइन, यहाँ।
यो हड्डी राख्नु छेउमा राखौँ न। अनि लाइफमा के कुरा चाहिँ अब योभन्दा अगाडिको एजमा होइन, के कुरा चाहिँ यो एजसम्म मैले गरिसक्नु पर्थ्यो, गरिनँ भन्ने केही रिग्रेटहरू?
छ, रिग्रेट धेरै छ मेरो।
जस्तै एक दुईवटा भन्नु मिल्छ भने।
त्यस्तै जस्तै पढाइ। पढाइ त मैले यहीँ आएर पनि कन्टिन्यू गरेँ। स्कुल लाइफमा चाहिँ खासै धेरै राम्रो भएन मेरो पढाइ। म पढ्नै नसक्ने, पढ्न पनि नआउने मलाई। पढ्नमा धेरै विक थिएँ। अहिले रिग्रेट हुन्छ, कास मैले राम्रोसँग पढेको भए फ्युचर अझै बेटर हुन्थ्यो होला, राम्रो हुन्थ्यो होला भन्ने मलाई लाग्छ अहिले आएर। त्यतिखेर के हो कुन्नि खोइ, मलाई अब पढ्नै मन लाग्दैन थियो क्या। खै के भयो?
बिहा गरेपछि?
तर यता बिहे गरेर आएपछि मैले 11, 12 त +2 त गरेँ। पछि पनि पढ्नु भन्नु त फेरि पढ्नै मन लागेन क्या। पढ्न नि भित्रैबाट इन्ट्रेस्ट हुनु पऱ्यो नि त पढ्नलाई होइन। त्यस्तो अलिक भएन।
अनि अब तपाईँ 10 इयर्स ब्याक जानु पाउनुभयो भने चाहिँ के गरेर आउनुहुन्छ त्यो पढाइहरू बाहेक?
पढाइहरू बाहेक?
के इम्प्रुभ गर्नुहुन्छ?
मेन त म पढाइलाई नै इम्प्रुभ गर्छु। त्यसपछि मेरो बुवा मम्मीहरूलाई राम्रो गरेर देखाउँथ्यो होला सके।
नराम्रो त गरेको होइन, तर टाइम पाउनु भएन।
टाइम भएन। म्यारिज पनि छिटो गर्दिनँ थियो होला सके। मेरो लभ म्यारिज चाहिँ होइन है फेरि।
अरेन्ज म्यारिज हो, त्यो पनि 18 इयर्समा।
खाना त सकियो त।
ठिक्क भयो हुन चाहिँ। मिठो भएछ हौ। अब उता आफ्नो माइतीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
म अब त्यही हो, अब राम्रो गरेर बसिरहेको छु होइन। के थाहा फ्युचरमा अझै राम्रो हुँदै जान्छ कि।
बाँकी छ नि पुरै, भर्खरै स्टार्टिङ छ।
बाँकी छ। तर आफूले पनि मेहनत गर्नु पर्यो। आजको भिडियो चाहिँ धेरै लामो हुँदैन होला। किनकि मेरो बाबु आज सुतेको छैन, मोबाइल हेरेर बसिरहेछ। हाम्रो भिडियो हेरेर बोर लाग्दै होला है, बोर नमानिदिनु होला।
हामी जति सक्दो इन्ट्रेस्टिङ गर्न खोज्दैछौँ। अब मुकबाङ मात्रै नभएर हामी गेमहरू पनि खेल्छौँ अलि टाइम पछि।
टाइमिङ नै अलिक मजाले मिलेको छैन कि।
अब हाम्रो स्टार्टिङ छ नि त, अनि टाइम म्यानेज गर्न अलिक गाह्रो भइरहेको।
अर्कोचोटि चाहिँ ढेँडो पकाउनु पऱ्यो क्या है। ढेँडो र लोकल कुखुराको मासु।
किन चिकन मात्रै भन्नुहुन्छ भने चाहिँ उहाँले चाहिँ बफ खानुहुन्न, बफ खानुहुन्न, अनि ऊ पनि खानुहुन्न, पोर्क पनि खानुहुन्न।
त्यही भएर हो।
त्यही भएर अलिक गाह्रो पऱ्यो, तर केही छैन। बाबु चाहिँ चिकन ल्याउनुहुन्छ, मैले पोर्क कि त बफ ल्याएर।
त्यसरी चाहिँ खान मिल्छ। म चाहिँ मासु लभर खासै भइनँ कि, यतिको पनि खान थिएँ नि बिनु।
एउटा टुक्रा पनि नखानु। अनि प्रेग्नेन्सी पछि चाहिँ एकदम मासु खान थाल्नु भएको, यो त धेरै।
सुत्केरीको टाइमबाट चाहिँ अलिक खान थालेको। त्यतिखेर पनि खान सकिनँ, त्यसपछिको टाइममा चाहिँ अलिक धेरै रुच्छ पछि पछि। पानी ल्याउनु त, पिरो पनि नै ठिक्क भएछ क्या नि।
ठिक्क भएछ कि, कस्तो स्वादिलो भएछ, हड्डीबाट नि स्वाद आइरहेछ कि। हाँसको मासुहरू हुन्छ त।
त्यस्तै त्यस्ता होइन।
एकदम मिठो लाग्छ। त्यस्तो छ। घुङ्गी तानेको पो याद आयो।
त्यही त, म त्यही भन्न लाग्थेँ। मासु थोरै भयो हो, ठिक्क भयो नि दुईजनाले। अनि बिनुलाई नि के गर्न मन लाग्छ त, लु भन्नु नि त। लु, अबको 10 वर्ष अगाडि जानुभयो भने के गर्नुहुन्छ हजुर पनि?
अबको 10 वर्ष अगाडि? अबको 10 वर्ष अगाडि मलाई त्यस्तो केही रिग्रेट्स त छैन लाइफमा।
छैन, छैन होला।
मन लागेको चिज गरेको छु सबै। म चाहिँ मन लागेपछि अब कसैले सपोर्ट गरेन भने एक्लै भए पनि गरिहाल्नु मन छ। कसरी कसरी जुटाएर।
ए, मलाई पनि रिग्रेटहरू चाहिँ के छ भने, हामीलाई 9 क्लासमा टुरहरू लानुभएको थियो होइन, त्यतिखेर हामी जानु पनि पाएनौँ होइन, फ्यामिली त्यस्तै सिचुएसन त्यस्तै त्यस्तै भएर एकदम रिग्रेट लाग्छ क्या। अनि टुरबाट सबैजना साथीहरू आए होइन, अब कहानी सुनाउँछ नि त, यस्तो भयो उस्तो भयो भनेर। आफू चाहिँ सबैजनाको कहानी सुन, आफू त केही पनि नै कि, काहीँ गएकै त छैन। अनि फ्यामिली अनि बुवा मम्मीले पनि त्यस्तो विधि फ्रिडम छोडिदिनु भएन क्या, एकदम कडै हुनुहुन्थ्यो। अचार थोरै, अचार थोरै थोरै ल बाबा, त्यस्तै छ। अनि अहिलेको बच्चाहरूको म हेर्छु है, सानो क्लासबाट हेर त, स्विमिङ अरे, घरि कहाँ अरे, घरि कहाँ अरे, आम्मा। हामीलाई त्यो बेलामा लुम्बिनी जान पनि त्यस्तो विधि भयो क्या। त्यस्तै हो।
मेरो चाहिँ त्यस्तो केही छैन। मेरो साथीहरू स्कुलमा सँगैको साथीहरू चाहिँ, अब उनीहरूको नाम त नलिउँ होइन, तर उनीहरूलाई के बिचरा एक दिन हामी कतै पिकनिकहरू जाँदा 9-10तिर क्या, अब 1000 रुपियाँ लिन्थ्यो नि त एक दिनको पिकनिकहरू, अब राम्रै ठाउँमा लग्थ्यो, खानाहरू पनि प्रोभाइड गर्थ्यो। 1000 रुपियाँ 2000 मागेर लग्थ्यो होइन। उनीहरूलाई त्यति नै नदिने कि बिचरा। हामीलाई त सबै थोक पुऱ्याइदिनु भएको छ नि त। उनीहरूलाई नदिने क्या, अनि कति नराम्रो मान्ने। अनि अब आएर पिकनिकबाट आएर सबैले सुनाउँछन् नि त। उनीहरू चाहिँ कति नराम्रो मान्थ्यो कि। तर म चाहिँ सबै गएँ सानैदेखि पिकनिकहरू। नगएको भनेको चाहिँ 12मा, त्यो पनि मेरो इच्छाले नगएको। अनि किनभने त्यस्तो ठुलो फ्रेन्ड सर्कल थिएन हाम्रो। त्यो नि 11मा पुरै मिल्ने थियो साथीहरू, 12मा त्यस्तै भयो। बिस्तारै बिस्तारै सबै छुट्टिहाल्दो रहेछ।
साथी पनि भने जस्तो नहुने कि, अब पहिला पहिला स्कुल पढ्दा जस्तो लाइफको जस्तो नहुने है बिनु।
अनि त्यसपछि अनि त्योभन्दा उनीहरूसँग त्यो जानुभन्दा होइन, नमिल्नेसँग जानुभन्दा आफ्नै ग्रुप बनाएर अनि 12 पछि गयौँ।
हामी पनि 11मा घुमाउन टुर लानुभएको थियो, गएको। मलाई कस्तो नरमाइलो लाग्यो भने नि, साथीहरू खासै मिल्ने नै कि, त्यस्तो मिल्ने सर्कल नभएपछि रमाइलो नै नहुँदो रहेछ क्या। म चाहिँ साथीबाट एकदम पीडित छु है, पीडित।
हो, म पनि।
एकदम पीडित।
जसको अब आफूले यस्तो होला भनेर सोच्यो, यस्तो हुन्छ कि भन्ने सोचेको हुन्छ।
धेरै हत्ते गर्ने क्या हामीले मात्रै।
हामीले मात्रै, तर साथीबाट त्यस्तो केही पनि पाइएन। अब त भएको साथीहरू पनि सबै बिहे गरेर अब फ्यामिली स्यामिली भइसक्यो होइन। एउटा दुइटासँग त अब कन्ट्याक्ट भइ नै राख्छ, बोलिरहेको छ, तर त्यो पहिलाको जस्तो रिलेसन चाहिँ कति पनि छैन।
त्यस्तै हुँदो रहेछ।
त्यस्तै छ।
फ्रेन्ड पनि डिफ्रेन्ट डिफ्रेन्ट स्टेजहरूमा आइराख्दो रहेछन् होइन। अब यो क्लास गयो फ्रेन्ड छुट्टियो त्यही क्लासमा, अर्को केही गयो, अब डान्स गयो त्यहाँ साथी हुन्छ, ल्याङ्ग्वेज क्लास गयो त्यहीँ साथी हुन्छ, त्यस्तै त्यस्तै साथी आउँदो रहेछन् जाँदो रहेछन्।
अनि
त्यस्तो बिग डिल लाग्न छोड्यो है त्यस्तो कुरादेखि।
आज रेड लिपस्टिक लगाएको कस्तो देखेछ? हिजोको ब्ल्याक भएछ क्या, आज रेड लगाएको।
त्यही भएर रातो गोरी देखेछ, राम्रो देखेछ। ल यति
यस्तै छ। हामीले त हेर्नु थाल मात्रै अब निल्न बाँकी छ,
हो।
सबै सकिसक्यो। म त मासु त हामीले यत्रो खाइसक्छौँ।
यस्तो त्यही त है, धेरै जस्तो लागेको थियो, हामी त सकेछौँ।
अझ नि अझै एक पिस छ क्या अझै, अब खानु।
होइन होइन, भयो, म त नखाने। ल यति नै भयो आज चाहिँ हाम्रो भिडियो। कस्तो लाग्छ हजुरहरूलाई फिडब्याक दिनु होला, कमेन्ट छोडिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you, bye.
Bye.